नमस्कार, म गुरुप्रसाद कुमाल बुलबुल। आज म तपाईहरूलाई दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानीमा अवस्थित खाैरहवा बाबा पर्यटकीय क्षेत्रको बारेमा जानकारी गराउँदैछु। यो लमैदेखि पूर्वतर्फ पूर्व पश्चिम राजमार्गको डोलै खोलादेखि उत्तरतर्फ खोलाको किनारमा रहेको बाटैबाटो उत्तरतर्फ गएपछि कालापानी गाउँ पुग्न सकिन्छ। खोलाको किनारै किनार उत्तरतर्फ लागेपछि कालापानी गाउँ पुगिन्छ। कालापानी गाउँ कटिसकेपछि सामुदायिक वन क्षेत्र आउँछ। यो सामुदायिक वन क्षेत्रको बाटो हुँदै गइसकेपछि अर्को एउटा बाटो आउँछ। यो खाैरहवा बाबा जाने अर्को बाटो हो। यो पिकनिकको लागि खाना पकाउनको लागि चुलो निर्माण गरिएको छ। त्यस्तै पिकनिककै लागि यो पिकनिक स्थल पनि निर्माण गरिएको छ। यहाँ पिकनिकका लागि दैनिक जसो आउने गर्छन्। यो खाैरहवा बाबाको पिकनिक स्थल हो। यहाँबाट चुरेको रमणीय दृश्य देख्न सकिन्छ र यहाँ पिकनिककै लागि भनेर पानीको सुविधा पनि छ। त्यस्तै शौचालयको पनि सुविधा रहेको छ। सँगै अर्को पिकनिक स्थल पनि रहेको छ। यो ढुङ्गाको भगवानको प्रतीकको रूपमा यहाँ राखिएको छ। यहाँ दैनिक जसो भक्तालुजनको पनि आगमन हुने गरेको छ। यहाँबाट चुरेको रमणीय दृश्य देख्न सकिन्छ। चुरेको काखमा अवस्थित यो देउखुरी क्षेत्रको लोकप्रिय क्षेत्र खाैरहवा बाबा क्षेत्र हो। यहाँ एउटा ताल पनि रहेको छ। यस ताल नजिकै अर्को मन्दिर पनि रहेको छ। यस मन्दिरमा दैनिक जसो भक्तालुजनहरू पूजाआजाका लागि आउने गर्दछन्। यो खाैरहवा बाबा क्षेत्र सुन्दर र शान्त रहेकाले पर्यटकको घुइँचो लाग्ने गरेको स्थानीयहरू बताउँछन् र यस खाैरहवा बाबामा रहेको यस तालमा नुहाएपछि खौरा निको हुने जनविश्वास गरिन्छ। यहाँ खौरा अर्थात् लुतो निको होस् भनी आउने र नुहाउने गरेको पाइन्छ।
ये हो महाकाली नदी, यही हो पर्यटन।
यस खाैरहवा बाबा क्षेत्रमा
यसलाई भन्दा रहेछन्।
तपाईहरू पनि आउनुहोस्
अलि पहाड छ,
र यस क्षेत्रको अवलोकन गरेर,
मन्दिर भयो। के छ र
प्राकृतिक क्षेत्रको अवलोकन गरेर
टाढा चाहिँ गर्दै गर्नु फेरि तपाईँले के
आनन्द लिन सक्नुहुन्छ। यहाँबाट सुन्दर चुरे पहाड देख्न सकिन्छ। यस तालमा विभिन्न किसिमका चराचुरुङ्गीहरू आउने गरेको स्थानीयहरू बताउँछन्।
ये हो महाकाली नदी, यही हो पर्यटन क्षेत्र भनेको। यसलाई भन्दा रहेछन्।
नेपाल पर्यटन वर्ष 2020 मा दाङ देउखुरीको खाैरहवा बाबा क्षेत्र जाउँ,
पहाड छ, मन्दिर भयो। टाढा चाहिँ गर्दै गर्नु फेरि तपाईँले के।
पर्यटन वर्ष 2020 सफल पारौँ। यस क्षेत्रको हरेक पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि तपाईले यो भिडियो अवश्य सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा छ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।